हेलो नमस्कार, तपाईहरुलाई हाम्रो युट्युब च्यानल क्रिकेट स्पोर्ट नेपालमा स्वागत छ। नेपाली खेलकुद जगतका ताजा जानकारीका लागि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। आज हामी नेपाली क्रिकेट टिमका तत्कालीन क्याप्टेन रोहित कुमार पौडेलको बारेमा चर्चा गर्न गइरहेका छौँ। रोहित कुमार पौडेल नेपाली क्रिकेट टिमका सफल क्याप्टेन तथा भरपर्दा ब्याट्सम्यान हुन्। रोहित कुमार पौडेल नेपालका त्यस्ता ब्याट्सम्यान हुन् जसले क्रिकेट जगतका the legend उपनामले चिनिने सचिन तेन्दुलकरको रेकर्ड समेत ब्रेक गरेका थिए। उनी नेपाली राष्ट्रिय क्रिकेट टिमका 11औं क्याप्टेन समेत हुन्। रोहित त्यस्ता खेलाडी हुन् जसले नेपाली क्रिकेटमा सङ्कटमोचनको भूमिका निर्वाह गर्दै आएका छन्। उत्कृष्ट रनिङ बिट्विन the wicket अनि गेम सिचुएसन अनुसारको खेल रोहितको एक विशेषता नै बन्न पुगेको छ। ओडिआई होस् या टी20, दुवै फर्मेटमा आफ्नो उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। रोहित कुमार पौडेलको जन्म विक्रम सम्वत 2059 साल भदौ 17 गते नवलपरासीमा भएको थियो। उनी आफ्नो स्कुल जीवनमा पनि राम्रो क्रिकेट खेल्ने गर्थे। रोहितका बुवा भारतीय सेनामा कार्यरत रहेको हुनाले उनको पारिवारिक माहौलमा पनि क्रिकेटप्रतिको दृष्टिकोण एकदम राम्रो रहेको थियो। रोहितले 2014मा नेपालले जुन ऐतिहासिक टी20 वर्ल्ड कप खेलेको थियो, त्यो खेल हेरेर पनि उनलाई नेपाली क्रिकेट टिमबाट खेल्ने जोस जाँगर भने आइसकेको थियो। त्यस बेलाबाट उनी आफ्नो गाउँ छोडेर काठमाडौँ क्रिकेट एकाडेमीमा भर्ना भए। करिब 1.5 वर्ष क्रिकेट सिक्दा उनी क्रिकेटिङमा मजाले डुबिसकेका थिए। त्यसपछि उनी थप अभ्यास गर्न इन्डिया पनि गए। दिल्लीको एक प्रसिद्ध एकाडेमीमा प्रशिक्षण गरे। उनी इन्डियाबाट फर्केको केही दिनमै क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले एसिसी U19 Asia कपको लागि ट्यालेन्ट हन्ट मार्फत देशव्यापी रूपमा खेलाडी खोज्ने क्रममा प्रशिक्षकको नजर रोहितमाथि पर्न गयो। सन् 2016मा श्रीलङ्कामा हुने एसिसी U19 Asia कपका लागि छनौट भए। यो उनका लागि एउटा सपना सरह भयो। 2014बाट 2016सम्म उनी नेपाली क्रिकेट टिमको जुनियर टिममा पर्न सफल रहे। त्यो बेला उनको उमेर मात्र 14 रहेको थियो। उनले आफ्नो पहिलो खेलमा भारत विरुद्ध 68 रनको not out inning खेलेर गतिलो छाप छाडिसकेका थिए। जब उनी श्रीलङ्काबाट आफ्नो जन्मगाउँ पुगे, गाउँलेले उनलाई फुलमालाले स्वागत समेत गरेका थिए। अब उनलाई राष्ट्रिय टिमबाट खेल्ने हुटहुटी भने जागिसकेको थियो। उनले अनेकौं प्रयास गरे प्रशिक्षणबाट राष्ट्रिय टिममा पर्न भने सकिरहेका थिएनन्। तर यसै बीचमा उनलाई आफूलाई अझै प्रमाणित गर्ने अवसर एभरेस्ट प्रिमियर लिग EPL ले जुरायो। भैरवा ग्ल्याडिएटर्समा अनुबन्धित उनले राम्रो खेल प्रस्तुत गरे, जसले उनलाई राष्ट्रिय टिमको ढोका ढकढक्याउन ठूलो योगदान पुर्यायो। विश्वकप लिग 2 नामिबिया सिरिजमा उनको नाम पनि अटाउन सफल भयो। सन् 2018 फेब्रुअरी 8 तारिकमा नामिबिया विरुद्धको खेलमा नेपाली राष्ट्रिय क्रिकेट टिममा डेब्यू समेत गरेका थिए। पहिलो खेलमा 8औं नम्बरमा ब्याटिङ गर्ने अवसर पाएका उनले 17 रनको पारी खेलेका थिए, जसको मद्दतले नेपाली राष्ट्रिय क्रिकेट टिमले 1 विकेटको जित निकाल्न सफल भएको थियो। उक्त भ्रमण रोहितका लागि निकै अविस्मरणीय रह्यो, किनकि यो त्यही सिरिज थियो जुन बेला नेपालले आफ्नो ऐतिहासिक ओडिआई स्टाटस समेत हात पार्न सफल भएको थियो। फेब्रुअरी 14मा क्यानाडालाई अन्तिम बलमा 1 विकेटको सनसनीपूर्ण जितले नेपाललाई ओडिआई स्टाटस दिलाउन समेत सफल भएको थियो। जसको नायक थिए करण केसी र सन्दीप लामिछाने। उक्त खेलमा रोहितले पनि 17 रनको महत्त्वपूर्ण पारी खेलेका थिए। यो भ्रमणले रोहितलाई राष्ट्रिय टिममा स्थापित हुने ठूलो अवसर प्राप्त भयो। त्यस सिरिजको 7 महिनापछि नेपालले आफ्नो पहिलो ओडिआई गेम नेदरल्यान्डसँग खेल्न सफल भएको थियो। उक्त टोलीमा रोहितको पनि नाम समावेश भयो। पहिलो खेलमा मौका नपाएका उनी दोस्रो खेलमा शरद भेसाकर इन्जर्ड भएकाले खेल्ने अवसर प्राप्त गरे। 15 वर्ष 365 दिनको उमेरमा ओडिआई खेल्ने उनी विश्वको चौथो कान्छा खेलाडी बन्न पुगे। तर यो कीर्तिमान भने अहिले छैटौँ स्थानमा पुगिसकेको छ। उनको नाममा अर्को रेकर्ड पनि रहन पुग्यो। अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेटमा अर्धशतक हान्ने कान्छो खेलाडी बन्न पुगे। उक्त बेला उनको उमेर 16 वर्ष 146 दिनको मात्र रहेको थियो। उनले 55 बलमा अर्धशतक पार गरेका थिए। तर यो रेकर्ड भने अहिले नेपालका विस्फोटक ब्याट्सम्यान कुशल मल्लले ब्रेक गरिसकेका छन्। यो सिरिज पश्चात रोहितले आफूले आफूलाई यसरी स्थापित गरिसकेका थिए कि उनले आफूले आफूलाई कहिले पछाडि फर्केर हेर्नु परेन। संयोगवश उनी विश्वको दोस्रो र नेपालको सबैभन्दा कान्छो कप्तान बन्न पुगे। कप्तानी पाउनमा उनलाई लकले पनि साथ दिएको थियो। तत्कालीन क्याप्टेन सन्दीप लामिछानेलाई मुद्दा लागेपछि उपकप्तान रहेका रोहित पौडेललाई क्याप्टेन बन्ने अवसर प्राप्त भयो। जुन बेला नेपालको ओडिआई स्ट्याटस गुम्ने खतरा एकदमै ज्यादा थियो, जसमा नेपालले अन्तिम 12 खेलमा 11 खेल जितेर ओडिआई स्ट्याटस समेत बचायो। उक्त खेलहरूमा पनि रोहितले निकै राम्रो प्रदर्शन गरेका थिए। त्यसै गरी रोहित त्यस्तो क्याप्टेन बन्न पुगे जसले नेपाललाई दोस्रो पटक टी20 वर्ल्ड कप विश्वकप पनि खेल्न सफल बनाए। तर विगतको 8-10 खेलमा नेपाली क्रिकेट टिमको लगातार कमजोर प्रदर्शन र रोहितको व्यक्तिगत खेल पनि नराम्रो भएकोले गर्दा उनको आलोचना भए तापनि एनपिएलमा उनी राम्रो लयमा देखिएका थिए। आशा गरौँ अब राष्ट्रिय टिममा पनि रोहितले उत्कृष्ट कमब्याक गर्नेछन् र आलोचकलाई खेलबाट मुखभरिको जवाफ दिनेछन्।
तपाईहरुलाई हाम्रो राष्ट्रिय क्रिकेट टिमका रोहित पौडेलको खेल कस्तो लाग्छ? कृपया कमेन्ट गर्न नभुल्नुहोला। यस्तै यस्तै जानकारीका लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। जय नेपाल, जय नेपाली क्रिकेट।